सो हेलो एन्ड नमस्ते गाइज, hope you guys fine. म सन्चै छु, it's me Tekraj Shrestha. म चाहिँ यता इटहरीबाट हो होइन, नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला। अनि म चाहिँ आज चाहिँ धेरै दिनपछि भ्लग बनाउँदैछु होइन। अनि म चाहिँ अहिले बेडबाटै भ्लग बनाउँदैछु ए। अनि त्यही भएर आज चाहिँ म के भन्छ, म घरमा बिहानदेखि बेलुकासम्म के गर्छु त्यो होइन, भ्लग बनाउन आँटेको। अन्तिमसम्म हेरिदिनु होला होइन, फुल वाच गरिदिनु हुन आग्रह गर्छु, किनकि धेरै दिन भएको थियो नि त मैले भ्लग नहालेको। मलाई कहीँ बाहिर साहिर पनि कहीँ निस्केको थिइनँ, अनि कलेज सलेजबाटै गएको थिइनँ, त्यही भएर भ्लग हाल्नै पाएको छैन ए। त्यही भएर फुल वाच गरिदिनु भन्न हार्दिक अनुरोध गर्दछु। र
सो गाइज, म चाहिँ उठेर चिया स्या खाएर होइन, उयो भइसक्यो। अनि धेरै दिन भयो क्या जिम नगरेको मैले, टक्क जिउहरू दुखिरहेको थियो। अनि हिजो बेलुका एकछिन त्यो यस्तो हुन्छ नि, इँटा उचाल्ने एकछिन गरेको थिएँ, टक्क हल्का ठिकै दुखिरहेको छ। अनि टक्क आजदेखि चाहिँ थोरै थोरै गरौँ भनेर ट्राई गरेको नि, ट्राई गरेको होइन, अब गर्न आँटेको। अहिले भिडियो बनाउन बिर्सेछु, 20 चोटि हाने फेरि हान्नु पऱ्यो नि त। यता त अप्ठ्यारो हुने रहेछ, यताबाट यस्तो समात्नुपर्छ होइन, गाह्रो हुने रहेछ। र पनि try try but don't cry, no pain no gain भन्छ नि, त्यही भएर पेन गर्नुपर्छ होइन। अरू चाहिँ गर्दिनँ म, यही यसो पुसअपहरू अनि यो मात्रै गर्ने हो है। टक्क जिउ धेरै अल्छी भयो क्या, घरबाट बाहिर निस्केको छैन धेरै दिन भयो। अनि यसो पुसअप पनि हानिदिनु पऱ्यो होइन। आमामा, यता हानिदिन्छु ल, कस्तो हुँदैछ नि। अनि यस्तो चाहिँ गर्नु न, कति मेसेज आउँछ। थाकेँ, नन स्टप गरेको, नन स्टप गरेको नि मैले त्यो उचालेँ अनि यस्तो यस्तो गरेँ नि, अनि त्यो सक्ने बित्तिकै भिडियो रोकेर तल राखेर पुसअप गरिहालेको। एकछिन त रेस्ट लिनुपर्छ नि त, चेस्ट दुख्यो है। अब चाहिँ म चाहिँ खाना पकाउन आँटेको होइन, टक्क यहाँ यस्तो अन गरिदिनु पर्ने हुन्छ, यहाँ थिचेर 2000को उमा राखेर होइन, टक्क बसाइदिनु भने चाहिँ म चाहिँ आज यो इलेक्ट्रिक चुल्हाबाट पकाउन आँटेको क्या, ग्यास सकियो, सक्नुहुन्छ धोएर त्यहाँ राखेको छु ग्यास चाहिँ मैले होइन, सुकोस् थियो। अब इलेक्ट्रिकबाटै पकाउने हो। टक्क सब्जी चाहिँ हिजोकै छ यो, टक्क चनाको हो क्या, अनि तताएर खानुपर्ने हुन्छ नि होइन। हुन त अरू सब्जी पनि छ यहाँ, यो च्याउ छ होइन, च्याउ पनि बिग्रिन आँटेछ, च्याउ चाहिँ भरे पकाएर खानु पर्यो भन्ने सोचेको छु। इस्कुसहरू यस्तै छ गाइज। ल खाना चाहिँ सिसिर लागिसक्यो होइन, टक्क यो ट्याक्क निकालेर सब्जी तताउनु पर्ने हुन्छ। आमामा के साह्रो तातो हिट आएको। ल यो चाहिँ पनिर चाहिँ निकालिदिउँ न होइन। यस्तै छ गाइज। ल अब एउटा टेबल राख्नु पऱ्यो है, मुरामा राखेँ मैले, इलेक्ट्रिक चुल्हा भर्खर झिकेको नि त, त्यही भएर राख्ने ठाउँ भएन, एउटा टुल खोजेर राख्नु पऱ्यो यार, मुरामा थेत औरा देखियो। सो गाइज मेरो चाहिँ खाना रेडी भइसकेको छ होइन। अन्त त्यही हो, अब भित्र बसेर खाँदैछु म, बाहिर बसेर चाहिँ लाज लाग्छ, मान्छेहरूले देख्छ कि, त्यही भएर अब म भ्लग हेर्दै खानुपर्ने हुन्छ, सधैँ भ्लग हेर्दै खाने बानी छ होइन। सो गाइज अहिले चाहिँ दिउँसोको 4 बजिसकेको छ होइन। टक्क म चाहिँ अहिले लुगा उठाउन आँटेको क्या, यहाँ मैले लुगा धोएर सुकाएको थिएँ, सुकेछ। अनि टक्क झिकौँ भने खै त यो पुरानो सर्ट, यो पुरानो ज्याकेट, पुरानो स्वेट सर्ट, सब योहरू चाहिँ मेरो 2-3 वर्ष अगाडि किनेको लुगाहरू हो है। ए पेन अलिक सुक्न बाँकी रहेछ, पेन सुकाउँदिनँ अहिले। आमा पेन यहीँ धुन आउनु पऱ्यो, सुकेको छैन। ज्याकेट मेरो फेभरेट ज्याकेट हो, तर सानो भइसक्यो होइन। 2022मा किनेको होला यो ज्याकेट। टी सर्ट, यो स्वेट सर्ट हिटेसेको पज हानेको होइन। अनि यो मेरो ज्याकेट हो, यो पनि 2022मै हो किनेको। यस्तो झरेर मलाई भिक्षा माग्ने भयो झरेर। सो मैले चाहिँ यतिखेर लुगा मिलाउन आँटेको होइन, टक्क लुगा फेरि खट्टै मिलाइदिन्छु नि म। दोकानमा पनि काम गरेको है मैले, यस्तो लुगा बेच्ने पनि, लुगा सुगा सब मिलाउन आउँछ मलाई। मैले नगरेको के छ होला हौ, तर लाइफमा चाहिँ गाइस सब कुरा चाख्नुपर्ने रहेछ है। एभ्रिथिङ चुरोट चुरोट जे पनि एकचोटि त भोगाइ हुन्छ नि, एक्सपिरियन्स काम गर्दाको त्यो थकान महसुस सब कुरा चाख्नुपर्छ लाइफमा भनेको छ। यो टी सर्ट एकतिर, स्वेट सर्ट एकतिर, ज्याकेट एकतिर मिलाउनु पऱ्यो नि होइन। सानो भइसक्यो यो ज्याकेट मलाई, तर पनि अलिअलि ठिक हुन्छ होला, राम्रो छ। तर यो गर्मीमा लगाउने ज्याकेट हो, पातलो छ। यो चाहिँ काठमाडौँ जाँदा किनेको है, सकेर अब त्यो काठमाडौँमा जाँदाखेरि ट्याक्क किनेको, त्यतै बस्यो ओऱ्यो होइन। अनि होस्टेल पनि बस्यो, त्यहाँ होस्टेलको के अरे इन्चार्ज भन्ने टाक्लु तालु खुइलेलाई होइन, त्यसलाई बदला दिनुपर्ने छ। मैले तालु खुइले टाक्लुलाई यो तपाईँहरूले के भन्छ यो भिडियो हेर्दै हुन्छ भने चिन्नुहुन्छ त्यो टाक्लुलाई सेयर हानिदिनु होला। त्यो हुने भिडियो भन्छ टाक्लुतिर म एक दिन के अरे मलाई छोरी तालुमा आलु खुलाइदिन्छु म। अहिले जेलमा छस् भन्ने सुनेको थिएँ, कहाँ छस् भेट्छस्, ममाथि हात उठाछस् तैँले हेर्न हेर, एक दिन थाहा पाउँछ नमिठो तरिकाले खान्छस् तैँले, खाना खान्छस्, तेरो भाग्यमा मेरो हातबाट कुटै खाँदै देखेको रहेछ होइन। खानुपर्छ, चाख्नुपर्छ कुटाइको पनि होइन। तैँले सोही मात्रै होला, त्यो पेन्ट बिर्सेछु, स्वेट सर्ट, टी सर्ट अनि सर्ट ठ्याक्क मिल्छ नि, यो ज्याकेट पनि छ ठिक्क। यस्तो हान्यो, टाइम भयो नि त। यो सर्ट चाहिँ धेरै भयो, भर्खरै लाइन भरे सर्ट पनि त्यही भएर भनेको खै त सर्ट त्यति हाल्दा मिलाइदिन्छु म ल। सो फाइनल्ली मैले त्यो काम गरेर लुगा मिलाइसकेँ। अब यो चाहिँ दराजमा हाल्नुपर्ने हुन्छ। यहाँ मिलाएर देख्न सक्नुहुन्छ, यहाँ चाहिँ सब नयाँ लुगाहरू मैले राखेको छु मैले। यिनीहरू उनीहरूको राम्रो राम्रो यहाँ राख्छु, नत्र यो लो बेडको मुनिबाट हालिदिन्छु, यस्तो घरमा हुन्छ नि। सो गाइज म चाहिँ अब एकछिन गिटार बजाउनु पऱ्यो होइन। गिटारको तार सार मैले सब जोडिसकेको छु होइन। अनि त्यो ट्याक्क यसो गिटार सिकौँ भनेर होइन, मलाई पहिलादेखि गिटार सिक्ने रहर थियो सानैदेखि, तर भएको थिएन। अब चाहिँ सिकौँ भनेर गरिरहेको छु म होइन। बजाउन आउँदैन, यत्तिकै प्र्याक्टिस गरिरहेको छु, हातहरू बसाइरहेको छु क्या। अनि एकछिन बजाइराख्नु पर्छ, टाइम पास हुन्छ नि यसले। अनि धेरै कुराहरू गर्दाखेरि यो बोर भइरहेको हुन्छ, टेन्सनहरू होइन। तपाईँको अन्ली एउटा म्युजिकले गर्दाखेरि माइन्डले फ्रेस बनाइन्छ क्या। त्यही भएर सधैँ म गिटारहरू बजाउने, म्युजिक सुन्ने भन्ने गर्छु क्या। कहाँ गयो? भएन, बिर्सिसकेको छु यार, ह्याप्पी बर्थडेको बजाऊँ भन्दै थिएँ।
एउटा बेग्लै नै आभान छ। खै त तिमीले बुझेको किन मुटु मेरो चोरेको, अझै याद छ कि तिमीले मलाई पहिलो पटक छोएको? थाहा छैन तिमीको मेरो, थाहा छैन कसरी आयो, थाहा छैन तिमीको मेरो, थाहा छैन कसरी आयो, तर सम्झेर तिमीलाई हराउने गर्छु म, सोचेर तिमीलाई मिलाउने गर्छु म।
सो गाइस, मलाई चाहिँ एउटा गीत गाउन मन लाग्यो क्या। स्वर त राम्रो छैन, राम्रो नभए पनि होइन, पहिला अहिले पनि नराम्रो त, पहिला त राम्रो थियो मेरो 8 क्लासतिर हुँदाखेरि होइन। त्यतिखेर चाहिँ म धेरै गीतहरू पनि लेख्ने गर्थेँ होइन। गीतहरूमा मलाई लास्टै इन्ट्रेस्ट लाग्थ्यो, मलाई सिङ्गर पनि बन्ने मन थियो होइन। तर मैले गीतहरू पनि टन्नै लेख्थेँ त्यतिखेर त। आदि कवि जतिखेर यस्तो बबाल बबाल फुल सङ लेखिसकेको थिएँ आदि कवि जति। यो सब कपी हरायो, खै कहाँ हरायो हरायो थाहा भएन होइन। त्यही भएर टेन्सनमा छु आजकल चाहिँ। लेख्न त लेख्छु अलिअलि, तर लेख्नै सक्दिनँ गीतहरू, त्यही भएर मलाई गाह्रो परेको हो होइन। अनि स्वर त राम्रो छैन जे भए नि होइन। अनि र पनि ट्राई गर्दैछु। अनि गीतको नाम चाहिँ छ होइन पीडित, निरेश जङ कुँवरको क्या, तिमीले त भन्या थियौ छाडेर जाने छैनौ भन्ने गीत छ नि एउटा, हो त्यो हो क्या। अनि यो गीत गाएर चाहिँ मैले 8 क्लासमा हुँदाखेरि एउटा केटीलाई इम्प्रेस पारेको थिएँ, तर अहिले त्यो सम्भव छैन। कहानी लामो छ उसँगको होइन, लभ स्टोरी कुनै दिन भएछ भने भनौँला होइन। अहिलेलाई चाहिँ गीत ठोकिदिनु पऱ्यो। गिटार त बजाउन आउँदैन, भर्खर सिक्दै हो नि त म। पछि सिकेपछि तपाईँहरूलाई कति सुनाउँला नि होइन। अहिले यति प्र्याक्टिसको लागि अल्छी लागेर होइन, त्यो अल्छी न के भन्छ, तपाईँहरू अल्छी नमानिदिनु होला प्लिज भन्न चाहन्छु। मलाई यति अल्छी लागेर गएको हे, न काम केही छ बिहानदेखि घरमा होइन। अनि त्यो भएर कसको मेसेज आयो, यो चाहिँ मेरो एक्स्ट्रा मोबाइल हो क्या, त्यही भएर ल गिटार चाहिँ बजाउन आउँदैन र पनि ट्राई। तिमीले त भन्या थियौ छाडेर जाने छैनौ, अरूको त थाहा भएन तर आफू चाहिँ त्यस्तो होइनौ। मुटु नै चोरी लग्यो सुटुके आफ्नो पारी, वचन त गर्यो मिठो तर हजमको जिम्मेवारी। आज एक्लो भई म बसेको छु सम्झी सम्झी पुराना दिनहरूले त चाहिँ पारेछौ है अर्कै केटोसँग, अब म भने के गरौँ। धेरै दिनबाट यहाँ शून्यता कालो बादल छाएको जस्तो। ए साथी तिमी कहाँ छौ भन न, लामो दिनहरू काट्न नै गाह्रो भो। सानो छँदा हामी खेल्ने गर्थ्यौँ त्यो गल्लीमा छिमेकी कराउँथे साह्रो। आजको कता छन् को कता छन्, मनले मेरो बाल्यकाल नै पुकार्यो। कोहीलाई बन्नु छ ठुलो मान्छे, कोही बने खाली सँगै। कटाउँछन् जिन्दगी अब छुट्नु नै पर्ने, निराश नहुनु हो। सम्झना बाँकी छ हाम्रा ती पलको, सँगै नहोलौँ हामी तर साथ सधैँभरको। सो गाइस, देख्न सक्नुहुन्छ मैले चाहिँ यहाँ सब्जी पकाइसकेँ होइन, खाना त्यहाँ छ। अनि त्यही हो, अब म चाहिँ एकछिन बाहिरतिर गएर यसो घुमेर आउँछु सुट्टा टुट्टा तानेर होइन। जहिले सुट्टा खाने बानी छ, के बानी लाग्यो लाग्यो यार। हप्ता 10 दिन भयो मलाई, तर एकचोटि खायो, खाएपछि खान मन लागेको लागेको अरे, त्यही भएर दिनमा एउटा चाहिँ खाने बानी छ, त्यो सुट्टा खाएर आउँछु म होइन।
अनि खाना खानुपर्ने हुन्छ सित्ता खाएर। त्यो अब चाहिँ मेरो खाना खाने बेला भयो होइन। टक्कै यो चाहिँ बिहानको सब्जी छ, त्यही अब खाना खानुपर्ने हुन्छ। अनि त्यही भएर एकछिन लाइभ बसेर, टिकटक लाइभ बसेर स्लिपिङ हान्नुपर्ने हुन्छ है त।
So guys, this is the next day होइन। अनि आज चाहिँ मैले ठ्याक्क 9 दिन भएछ भ्लग नहालेको, त्यही भएर आज हाल्दैछु। मेरो पनि भ्लग टाइम भ्याएको छैन भ्लग बनाउनलाई होइन, तपाईँहरूले बुझिदिनु होला भन्न चाहन्छु। र त्यही हो, thank you for watching, don't forget to do like, share and subscribe. यत्रो बेरसम्म हेरिदिनु भयो तपाईँहरूलाई म तपाईँहरूको माया पाएर खुसी लागेको छ, लास्टसम्म हेरिदिनु भयो, हस् त thank you, हस् त जय नेपाल। फेरि पनि अर्को भ्लग लिएर आउनेछु।
अनि माइक अलि याद पवित्र।
ल ल ल।
चम्किरहने तारा तिमी, म परे कालो बादल, खै के नै दिन सक्छु तिमीलाई, यही अनमोल प्रेम त हो नि।